नमस्कार। आजको हाम्रो यो विमर्श केन्द्रित छ विशेष गरी महालक्ष्मी व्रतको समापनबारे। हामीसँग केही स्रोत सामग्रीहरू छन् जसले यो 16 दिने व्रतको महत्व, विधि अनि यसको गहिरो अर्थबारे बताउँछन्। हाम्रो प्रयास चाहिँ यी जानकारीहरूलाई अलिकति खोतल्ने, यसको सार के हो भनेर बुझ्ने, विशेष गरी यसको सांस्कृतिक र आध्यात्मिक पक्षलाई।
निश्चय पनि। अनि यी स्रोतहरूले महालक्ष्मी व्रतलाई हैन केवल एउटा धार्मिक अनुष्ठान मात्रै भनेका छैनन्, यसलाई त धन, समृद्धि अनि मानवीय आचरणसँग पनि जोडेर हेरेको पाइन्छ। यो 16 दिने यात्रा सकिँदै गर्दा यसले हामीलाई के सिकाउँछ त? यो चाखलाग्दो छ।
त्यसो भए सुरु गरौँ यसको समयबाट, होइन? स्रोतहरूले के भन्छन् भने भाद्र शुक्ला अष्टमीबाट सुरु भएको यो व्रत भाद्रपद कृष्ण सप्तमीमा सकिन्छ। यो 16 दिनको अवधिको पनि केही खास अर्थ छ कि?
अवश्य छ नि। 16 अङ्क त हाम्रो परम्परामा विशेष महत्त्व छ। यसलाई पूर्णताको प्रतीक मानिन्छ, जस्तो चन्द्रमाको 16 कला। अनि यो 16 दिन महालक्ष्मीलाई समर्पित गरिनुले उहाँको पूर्ण कृपा पाउने एउटा अभिलाषा देखाउँछ। फेरि भाद्रपद महिना हैन, यो वर्षा ऋतुको मध्यतिर पर्छ। कृषि समाजका लागि त झन महत्त्वपूर्ण समय। यो बेला गरिने देवीको उपासनाले अब बालीनाली राम्रो होस्, घरमा अन्न धन भरियोस् भन्ने कामना पनि लुकेको हुन सक्छ।
ए हो त, समयको हिसाबले त त्यस्तो भयो। अब देवी स्वयंको बारेमा कुरा गरौँ न त। स्रोतहरूले उहाँको उत्पत्तिको कथा पनि सम्झाएका छन्। समुद्र मन्थनबाट निस्कनु भएको अनि भगवान विष्णुसँग विवाह भएको। यो कथाले उहाँको स्वरूपबारे के बताउँछ?
यो कथाले उहाँलाई एक त समुद्रकी छोरी मतलब सिन्धुजा अनि विष्णुकी पत्नी वैष्णवीको रूपमा चिनाउँछ। समुद्र मन्थनबाट अमृतसँगै अरू कति रत्नहरू निस्किए हैन, लक्ष्मी पनि तीमध्ये एक हुनुहुन्थ्यो। यसले उहाँको सम्बन्ध वैभव र शुभतासँग देखाउँछ। अनि विष्णु जो पालनकर्ता हुनुहुन्छ, उहाँसँग लक्ष्मीको सम्बन्धले सृष्टिको सन्तुलन, समृद्धिको निरन्तरतालाई संकेत गर्छ। यो केवल पौराणिक कथा मात्रै होइन, यसले ब्रह्माण्डीय व्यवस्थामा उहाँको स्थानलाई पनि दर्शाउँछ जस्तो लाग्छ।
अनि उहाँको जुन हामी मूर्ति वा चित्र देख्छौँ नि, कमलको फूलमा बस्नुभएको, हातबाट सुनका सिक्का झरिरहेको, स्रोतले यसको प्रतीकात्मक अर्थ पनि खुलाएको छ। भनिएको छ उहाँ धनकी देवी भए पनि कोमल मनकी र सहज पहुँचकी हुनुहुन्छ रे। यो कुरा सुन्दा अलिकति खै अनौठो लाग्छ, किनकि सामान्यतया धन र शक्तिलाई त कठोरतासँग जोडिन्छ नि।
हो, यो स्रोतमा भनेको सायद सबैभन्दा महत्त्वपूर्ण कुरा हो, अथवा भनौँ न एउटा पाठ हो। कमलको फूल होइन, हिलोमा फुल्छ तर कस्तो पवित्र, कति सुन्दर रहन्छ। सायद यही प्रतीक हो। सांसारिक वैभव र मोहको बीचमा पनि पवित्रता, निर्मलता कायम राख्न सकिन्छ भन्ने सन्देश। उहाँ कमलमा विराजमान हुनुले यही अलौकिक स्थितिलाई जनाउँछ।
ए, अनि त्यो हत्केलाबाट झरिरहेको सिक्का नि, त्यो त निरन्तर धन आइरहोस् भन्ने जस्तो लाग्यो। यसले उहाँको सहजता वा सरलतासँग कसरी मेल खान्छ त?
यहाँनिर अलि गहिरो अर्थ छ जस्तो लाग्छ। झरिरहेको सिक्काले धनको निरन्तरता, प्रवाहलाई मात्र जनाउँदैन होला। यसले के पनि भन्छ भने धन एक ठाउँमा थुप्रिएर बस्नु हुँदैन, यो चलायमान हुनुपर्छ, दान र राम्रो काममा प्रयोग हुनुपर्छ भन्ने संकेत पनि गर्छ। लक्ष्मीको कृपा तब मात्र रहिरहन्छ जब धनको सदुपयोग हुन्छ। उहाँको सरलता यसैमा छ, धन जम्मा गर्नुमा होइन, त्यसको सही प्रवाह र वितरणमा उहाँ खुसी हुनुहुन्छ। यो उहाँको कोमलताको अर्को पक्ष हो, करुणा र दानशीलता।
हो, यो त निकै विचार गर्नुपर्ने कुरा रहेछ। यसले त धनप्रतिको हाम्रो सामान्य धारणालाई नै अलिकति फरक बनायो। र यही कुरालाई स्रोतले अझ स्पष्ट पारेको छ, हैन त, कि निष्ठापूर्वक उपासनाले धन र समृद्धि त मिल्छ, तर त्यसको दिगोपना चाहिँ मानव सेवा र सत्कर्ममा भर पर्छ भनेर।
बिल्कुल, एकदम। यो सायद यो व्रत र यससँग जोडिएको दर्शनको केन्द्रीय सन्देश नै यही हो। स्रोतले स्पष्टै भनेको छ, लक्ष्मी माता मानव सेवा र मानवीय कार्यबाट प्रसन्न हुनुहुन्छ। यसको अर्थ के हो भने पूजाआजा, व्रत, मन्त्र जस्ता कर्मकाण्ड आफ्नो ठाउँमा छँदैछन्, तर देवीको वास्तविक कृपा पाउन त्यसलाई टिकाइराख्न व्यक्तिको आचरण, उसको कर्म महत्त्वपूर्ण हुन्छ।
तर मानव सेवा र सत्कर्म भन्नाले यहाँ के बुझ्ने होला त? के यो केवल दान दक्षिणा मात्रै हो कि यसको अर्थ अझ फराकिलो छ?
स्रोतले त्यस्तो विस्तृत व्याख्या त गरेको छैन, तर मानव सेवा र सत्कर्मको अर्थ पक्कै फराकिलो हुनुपर्छ। यो केवल परोपकार वा दान मात्र नभएर आफ्नो काममा इमान्दारी देखाउनु, अरूलाई सम्मान र सहयोग गर्नु, अन्याय नगर्नु, आफूसँग भएको स्रोत साधनको दुरुपयोग नगर्नु, वातावरणको ख्याल राख्नु, यी सबै सत्कर्मभित्र पर्न सक्छन् नि। मूल कुरा के हो भने आफूले कमाएको वा पाएको समृद्धिले अरूलाई दुःख दिनु भएन, बरु त्यसबाट समाज र अरू प्राणी जगतको पनि भलो हुनु पर्यो। जब व्यक्तिले आफ्नो धन र शक्तिलाई यसरी प्रयोग गर्छ, तब मात्र लक्ष्मी स्थिर भएर बस्नुहुन्छ भन्ने आशय देखिन्छ।
ए, यसको मतलब धन कमाउने प्रक्रिया जत्तिकै महत्त्वपूर्ण कमाएको धनलाई कसरी प्रयोग गरिन्छ भन्ने कुरा भयो। यो त आजको आर्थिक प्रणाली र व्यक्तिगत महत्वाकांक्षाको सन्दर्भमा पनि निकै सान्दर्भिक सुनियो नि।
हो त, यो केवल पुरानो मान्यता मात्र होइन, यसमा एक किसिमको आर्थिक र सामाजिक दर्शन पनि लुकेको छ। धन आफैमा साध्य होइन, साधन हो, राम्रो जीवन जिउन र समाजको हितका लागि। जब धनलाई केवल जम्मा गर्ने वस्तु बनाइन्छ, त्यो जड हुन्छ, तर जब त्यसलाई राम्रो काममा लगाइन्छ, त्यो गतिशील र फलदायी हुन्छ। लक्ष्मीको कृपा यही गतिशीलतामा छ।
अब पूजा विधिबारे पनि केही कुरा गरौँ न त। स्रोतमा दुध, चन्दन र दुग्धजन्य पदार्थले पूजा गर्ने भनिएको छ। यी सामग्रीको केही विशेष अर्थ छ कि?
यी सबै वस्तुहरूलाई सात्विक मानिन्छ। सात्विक भन्नाले शुद्ध, पवित्र, शान्त र सकारात्मक ऊर्जा दिने गुण भएको। दूध र दुग्धजन्य पदार्थ पोषण र पवित्रताका प्रतीक भए। चन्दनले शीतलता र सुगन्ध दिन्छ। यस्ता सात्विक वस्तुहरूको प्रयोगले पूजाको वातावरण शुद्ध बन्छ र देवीको कृपा तान्न उपयुक्त हुन्छ भन्ने विश्वास गरिन्छ। यसले पूजा गर्ने व्यक्तिको मन पनि शान्त र एकाग्र हुन मद्दत गर्छ नि।
अनि कमलको दाना भएको माला जपेर उहाँको अर्चना गर्ने कुरा पनि छ। यो त उहाँको आसन र प्रिय फूलसँग सिधै जोडियो है।
हो नि, कमल त लक्ष्मीको प्रतीक नै भयो। कमलको दानाको माला प्रयोग गर्नु भनेको उहाँप्रतिको समर्पण र उहाँको स्वरूपलाई सधैँ सम्झिरहनु हो। जप भनेको मन्त्र वा देवीको नामलाई लगातार भन्नु हो, जसले ध्यान केन्द्रित गर्न र भक्तको चेतनालाई देवीसँग जोड्न मद्दत गर्छ।
यसै क्रममा स्रोतले एउटा अलि फरक जानकारी पनि दिन्छ। यी 16 दिनमा सातमुखी रुद्राक्ष लगाउन चाहिँ एकदमै फलदायी हुन्छ रे। रुद्राक्ष त सामान्यतया भगवान शिवसँग सम्बन्धित मानिन्छ। लक्ष्मीको व्रतमा यसको महत्त्व कसरी आयो होला?
यो साँच्चै रोचक कुरा छ। स्रोतले यसको पछाडिको कारण त खुलाएको छैन, तर यो संयोगले हाम्रो धर्मका विभिन्न सम्प्रदाय र दैवी शक्तिहरू बीचको एउटा अन्तर्सम्बन्ध देखाउँछ। सातमुखे रुद्राक्षलाई अनन्त नामक शेषनाग, सप्तर्षिहरू र कतै कतै लक्ष्मीसँग पनि जोडिएको मानिन्छ। यसलाई धारण गर्दा धन, स्वास्थ्य र समृद्धि बढ्छ भन्ने विश्वास छ। शिव, जो संहार र वैराग्यका देवता हुनुहुन्छ, उहाँसँग सम्बन्धित रुद्राक्षको प्रयोग धनकी देवी लक्ष्मीको व्रतमा हुनुले सायद वैराग्य र ऐश्वर्य बीचको सन्तुलन अथवा यी दुवै शक्तिहरू एक अर्काका पूरक हुन् भन्ने गहिरो दार्शनिक पक्षलाई संकेत गर्छ कि यद्यपि स्रोतले त केवल फलदायी मानेको उल्लेख गरेको छ।
यो अलि रहस्यमय तर चाखलाग्दो छ। अब स्रोतमा एउटा मन्त्र पनि दिएको रहेछ जसले व्रत गर्नेको भावना बताउँछ। करिष्यकहं महालक्ष्मी व्रतमे त्वत्परायणा तद्विघ्नेन मे यातु समाप्तिं स्वत्प्रसादतस्। यसको अर्थ पनि भनिएको छ, हे देवी, म यहाँको सेवामा तत्पर भएर यहाँको यस महाव्रतको निष्ठापूर्वक पालना गर्नेछु। मेरो यो व्रत यहाँको कृपाले बिना कुनै बाधा पूरा होस्। यो मन्त्रले के देखाउँछ होला?
यो मन्त्रले भक्तको संकल्प, समर्पण र देवीप्रतिको पूर्ण निर्भरता देखाउँछ। त्वत्परायणा, यहाँको सेवामा तत्पर शब्दले भक्तको सक्रिय भूमिका र इच्छा शक्ति देखाउँछ। अनि स्वत्प्रसादतस, यहाँको कृपाले चाहिँ अन्तिम सफलता देवीको अनुग्रहमा निर्भर छ भन्ने स्वीकारोक्ति जनाउँछ। यसले के स्पष्ट पार्छ भने व्रत केवल विधि पूरा गर्ने कर्मकाण्ड मात्र होइन, यो त भक्त र भगवान बीचको एउटा संवाद हो, एक सम्बन्ध हो, जहाँ भक्तले आफ्नो प्रयास गर्छ र सफलताका लागि दैवी कृपाको कामना गर्छ। यसमा अहंकार त्याग र पूर्ण समर्पणको भाव लुकेको छ।
अनि अन्त्यमा स्रोतले एउटा धेरै राम्रो कामना गरेको छ, सबैको कल्याण होस् र हरेक श्रमजीवीको घरमा लक्ष्मी माताको वास होस् भनेर। यो त केवल व्यक्तिगत प्रार्थनाभन्दा माथि उठेर सामाजिक सरोकार जस्तो देखियो नि।
हो त, एकदम। यो कामनाले व्रतको सामाजिक आयामलाई देखाउँछ। सबैको कल्याणले त वसुधैव कुटुम्बकम, मतलब सम्पूर्ण पृथ्वी नै परिवार हो भन्ने भावना झल्काउँछ। अनि हरेक श्रमजीवीको घरमा लक्ष्मी माताको वास होस् भन्ने कामना झनै महत्त्वपूर्ण छ। यसले परिश्रम गर्ने, मेहनत गर्ने हरेक व्यक्तिको कदर हुनुपर्छ र उसले आफ्नो श्रमको उचित फल पाउनुपर्छ भन्ने सन्देश दिन्छ। यसले धन र समृद्धि केही सीमित व्यक्तिको हातमा मात्रै थुप्रिनु हुँदैन, समाजको तल्लो तहसम्म, खास गरी परिश्रम गर्ने वर्गसम्म पुग्नुपर्छ भन्ने आकांक्षा देखाउँछ।
ए, यो त श्रमको सम्मान र आर्थिक न्यायको कामना पनि भयो। यसले लक्ष्मीको कृपालाई केवल भाग्य वा पूजापाठसँग मात्र नजोडेर कर्म र परिश्रमसँग पनि जोडेको देखियो।
निश्चय पनि हो। यसले व्रतको सन्देशलाई अझ फराकिलो बनाउँछ। लक्ष्मी केवल पूजा कोठामा मात्र होइन, खेतबारीमा, कलकारखानामा, हरेक श्रमजीवीको पसिनामा पनि बस्छिन् भन्ने भाव यसमा लुकेको छ। यो कामनाले धन आर्जनको प्रक्रियामा नैतिकता र परिश्रमको महत्त्वलाई फेरि पुष्टि गर्छ र समग्र समाजको आर्थिक उन्नतिको प्रार्थना गर्दछ।
ल, त्यसो भए आजको यो विमर्शलाई समेट्दा हामीले महालक्ष्मी व्रतको समापनको सन्दर्भमा धेरै कुराहरू बुझ्यौं। यसको समय निर्धारणदेखि लिएर लक्ष्मीको उत्पत्ति र स्वरूपको अर्थ, पूजा विधि र सामग्रीको महत्व र सबैभन्दा महत्त्वपूर्ण धन र समृद्धिको दिगोपना चाहिँ मानव सेवा र सत्कर्मसँग जोडिएको गहिरो सन्देश। साथै रुद्राक्षको प्रयोग जस्ता रोचक पक्ष र व्रतको सामाजिक आयाम पनि देखियो।
हो, सारमा भन्नुपर्दा स्रोतहरूले महालक्ष्मी व्रतलाई केवल व्यक्तिगत फाइदाको लागि गरिने अनुष्ठानको रूपमा मात्र प्रस्तुत गरेका छैनन्, बरु यसलाई एक नैतिक र सामाजिक दायित्व बोधसँग जोडेका छन्। धनकी देवी भएर पनि उहाँको सरलता, कोमलता र मानव सेवाप्रतिको खुसीले हामीलाई धनप्रतिको दृष्टिकोण फराकिलो बनाउन प्रेरित गर्छ। लक्ष्मीको कृपा पाउनु एउटा कुरा हो, तर त्यसलाई कायम राख्न र सार्थक बनाउन व्यक्तिको आचरण, उसको कर्म र समाजप्रतिको उसको दायित्व महत्त्वपूर्ण हुन्छ भन्ने सन्देश यसमा प्रष्ट छ।
साँच्चै धन र नैतिकता बीचको यो सम्बन्ध मनन गर्नुपर्ने खालको छ। अब श्रोतालाई सोच्नका लागि एउटा प्रश्न छोडेर जाउँ। स्रोतमा भनिए जस्तै यदि धन र समृद्धिको दिगोपना साँच्ची नै मानव सेवा र सत्कर्ममा निर्भर रहन्छ भने आजको यो प्रतिस्पर्धी र भौतिकवादी युगमा हामी यो सिद्धान्तलाई आफ्नो व्यक्तिगत जीवन र समाजमा कसरी लागू गर्न सक्छौँ होला? के साँच्चै असल कर्म र सेवाले आर्थिक स्थिरता र समृद्धि ल्याउन सक्छ त? यो विचारणीय प्रश्न हो।